गुल्मीका किसानहरु उखु खेतीतर्फ आकर्षित भएका छन्। कम लागतमा बढी उत्पादन गर्न सकिने र उखुबाट गुंड खुदो बनाएर बिक्री गर्न सकिने भएपछि किसानहरु उखु खेतीतर्फ आकर्षित भएका हुन्। गुल्मीबाट सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट।
गुल्मी जिल्ला गुंड र खुदोको लागि समेत प्रख्यात मानिन्छ। देशका ठूला सहरदेखि विदेशी बजारमा गुल्मीको गुंड तथा खुदोको माग बढ्न थालेको छ। विगतका वर्षहरूमा किसानहरूले परम्परागत रूपमा खेती गर्दै आएकोमा पछिल्लो समयमा भने उखुको व्यावसायिक रूपमा खेती गर्ने गरेका छन्। कतिपय कृषिजन्य सामग्रीहरूले बजार नपाइरहेका बेला उखुबाट बनेका गुंड र खुदोलाई भने बजारको कुनै समस्या नहुँदा जीविकोपार्जनमा समेत सहजता मिलेको छ। कृषक चोलनाथ गेवाली।
अनि पहिला यसको बजारीकरणको लागि ठुलो समस्या थियो, गाडीमा लिएर जाने, डोकामा बोकेर जाने, बेच्ने गर्थ्यौँ। तर अहिले आएर के भयो भने यसबाट चाहिँ यसले सुगर नबढाउने र यसको कारणले सुगर नहुने हुनाले अहिले यसको बजार विस्तार भएर अहिले चाहिँ हाम्रो बजारको समस्या अहिले छैन। चिनीबाट जति चिजहरू बन्छन्, खुवा के जे भन्छन् नि, यसबाट तिनी चिजहरू पनि बन्छ।
गुल्मीमा छत्रकोट गाउँपालिकाको दिगाम, हर्दिनेटा, खर्ज्याङ, मानकोट एवं रुरु क्षेत्र गाउँपालिकाको थोर्गा, थानापति लगायतका स्थानमा उखुको राम्रो उत्पादन हुने गर्दछ। जिल्लामा उत्पादन भएको गुण तथा खुदो स्थानीय बजार रिडी हुँदै पाल्पा, बुटवल, पोखरा, काठमाडौँ हुँदै विदेशी बजारसम्म पुग्ने गरेको छ। खुदो प्रति लिटर 180 रुपैयाँदेखि 250 रुपैयाँ, सादा गुणको 170 र मसलावाला गुणको 250 रुपैयाँ प्रति किलोमा बिक्री हुँदै आएको छ। तर अन्य बालीमा जस्तै उखुमा पनि बाँदर आतंकबाट किसानले हैरानी खेपेको बताउनुहुन्छ कृषक सन्तोष पौड्याल।
बँदेल, बाँदर अब यिनै जङ्गली जनावर यिनै हुन्।
उखुको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषि ज्ञान केन्द्र गुल्मीले कृषकहरूलाई परीक्षणको रूपमा स्थानीय प्रजातिसँगै जितपुर 8 नामको बिउ उखु अनुसन्धान केन्द्रबाट ल्याएर वितरण गरेको छ। हाल गुल्मीमा 179 हेक्टर क्षेत्रफलमा उखु खेती गरिँदै आएको छ, जसबाट उखु, गुण र खुदो गरी कुल 2 करोडको निर्यात हुने गरेको छ। किसानहरूलाई व्यावसायिक उखु खेतीतर्फ उन्मुख गर्न सरकारी निकायले के गर्छ त? कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी।
पछिल्लो समय प्रशोधनमा विशेष गरी हामीहरूले कृषि ज्ञान केन्द्रको तर्फबाट प्रशोधनमा हामीले केन्द्रित गरेका छौँ। उत्पादनका कामहरू स्थानीय तहबाट बिउ वितरणका कार्यहरू भइरहेछन्। हामी चाहिँ नयाँ जातहरू परीक्षण गर्ने, यो पटक पनि नयाँ जातहरू परीक्षण गर्ने क्रममा छत्रकोट र इस्मा धुर्कोटका केही क्षेत्रहरूमा हामीले उखुको बिउ वितरण गरेका छौँ निःशुल्क भने।
उखु खेतीलाई थप आकर्षित र बजारीकरण गर्न सकियो भने बढ्दै गएको बेरोजगारको समस्यालाई समेत निराकरण गर्न सकिन्छ। यसमा स्थानीय सरकारले विशेष नीति बनाएर लागू गर्न जरुरी छ। हुमाकान्त पोखरेल, लुम्बिनी टेलिभिजन, गुल्मी।